मुख्य निर्वाचन अधिकृतको कार्यालय रामेछापले प्रहरीको सहयोग लिएर जिल्लाको बजार क्षेत्र र सार्वजनिक स्थलमा राजनैतिक दलले टाँगेका र टाँसेका निर्वाचन प्रचार प्रसारका सामग्री हटाएको जनाएको छ। सार्वजनिक स्थलमा टाँसिएका र टाँगिएका पोस्टर र ब्यानरहरू हटाउन राजनैतिक दलका नेताहरूलाई पटक पटक मौखिक तथा लिखित रूपमा पत्राचार गर्दा समेत नहटाएकाले प्रहरी प्रशासनको सहयोग लिएर हटाउन सुरु गरिएको मुख्य निर्वाचन अधिकृतको कार्यालय रामेछापले जनाएको छ।
राजनीतिक दलहरूबाट चाहिँ विपरीत काम भएको हुँदाखेरि सार्वजनिक स्थल, धार्मिक स्थल, बिजुलीका खम्बातिर हाम्रो राजनीतिक दलका पोस्टर पम्पलेटहरू टालिएको देख्यो। त्यसैले गर्दा हामीले उहाँहरू राजनीतिक दललाई पटक पटक अनुरोध गऱ्यौँ, लिखित रूपमै पनि जानकारी गराउँदासम्म नहटाएकोले प्रहरी प्रशासनको सहयोगबाट हामीले यो अहिले हटाउने काम भइरहेछ।
दलहरूले निर्वाचन प्रचार प्रसार भड्किलो मात्र नभई सहर र गाउँको सौन्दर्य नै सखा पार्ने गरी पोस्टर टाँगेको भन्दै निर्वाचन आयोगको निर्देशन अनुसार प्रचार सामग्री हटाइएको प्रहरीको भनाइ छ।
जुन नियम कानुनले मान्नको लागि अब माथिबाट आदेश या निर्वाचन कार्यालयबाट, मुख्य निर्वाचन कार्यालय र कार्यालयबाट आएको।
बुधबार अपराह्न सदरमुकाम मन्थली र आसपासका सार्वजनिक स्थलहरूमा दलहरूले प्रयोग गरेको निर्वाचन प्रचार प्रसार सामग्री हटाएको निर्वाचन आयोगले जिल्लाभरि नै यो अभियान चलाउने बताएको छ। त्यसैगरी दलहरूलाई समेत पुनः आचार संहिता विपरीत पोस्टर र ब्यानर नटाङ्न आग्रह गर्ने समेत जनाएको छ।